यो मेन चाहिँ बच्चाहरूको अहिलेको अब बिदा हुने टाइम छ नि, यसमा चाहिँ धेरै बच्चाहरू मोबाइल हेरेर बिग्रिने खालको अवस्था आएकोले मैले चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ भइदिइरहोस्, अझ अझ धेरै भइदियोस्। अहिले त बिदा पनि अलिकति लामो छ होइन, अझ धेरै भइदियोस् जस्तो लाग्छ यो।
सो तपाईँ आफ्नै बच्चाहरूमा चाहिँ मतलब बच्चामा चाहिँ कस्तो खालको निखार पाउनु भएको छ, के चेन्जेसहरू पाउनु भएको छ 4 दिनमा?
खास उसलाई पहिला चाहिँ फुटबलभन्दा नि उसको चाहिँ अर्को गेममा धेरै इन्ट्रेस्ट थियो, फुटबलमा कमै थियो। अनि मैले अलिकति फुटबलको माहौलले गर्दाखेरि पनि धेरै उसलाई अगाडि बढ्नलाई गरिरहेको थिइनँ। तर अन्धनको एउटा मैले यहाँ क्याम्प गर्ला भन्ने सुनेपछि यसो हेरेँ होइन, अब बच्चाहरूको अहिलेको पिरियडमा चाहिँ फुटबल यो बेलामा ट्रेनिङ गर्न पायो भने अलिकति ग्रासरुटबाट अगाडि बढ्थ्यो कि भनेर मैले छोरालाई यहाँ पठाएको हो।
सो तपाईँले भन्नुभयो अर्कै स्पोर्ट्समा लगाव थियो होइन, कसरी चाहिँ कन्भिन्स गर्नुभयो ल यता जानै पर्छ भनेर?
उसलाई कस्तो छ भने ऊ चाहिँ सिङ्गल जस्तो स्केटिङतिर एकदम राम्रो थियो, जुनियरमा पनि परिसकेको थियो। अनि फुटबलको मैले देखाइरहेको थिएँ, इन्टरनेसनल हेरिरहेको थिएँ, फुटबल सकर त मन परिहाल्छ बच्चालाई, अभियसली पनि मनपर्छ। अनि अन्जनले गर्ला भनेपछि अन्जनलाई चाहिँ उसले पनि चिन्थ्यो होइन, रञ्जन र अन्जनसँग चाहिँ अलिकति बढी क्लोज थियो नि त पहिलेदेखि, त्यो भएर उसले पनि चिन्ने कारणले मैले छोरो यस्तो हुन लाग्छ जान्छौ त भनेपछि ल हुन्छ भनेर मैले यहाँ पठाएको हो।
सो यो क्याम्प चाहिँ 10 दिनको मात्र छ, त तपाईँ आफै चाहिँ अब लङ टर्म के सोच्नु भएको छ छोरालाई?
यो यस्तो छ, यो पछि अर्को पनि अहिले कस्तो सुनिरहेको छु भने यो पछि लगत्तै अर्को अरू प्लेयरहरूले पनि यसै गरी गरिरहेको छ। यो चाहिँ एकदमै राम्रो पोजिटिभ, अहिले नेपाललाई जस्तो माथिल्लो लेभलमा जे भए पनि ग्रासरुटमा एकदमै राम्रो जस्तो लाग्छ। किन यो पछि लगत्तै अर्को पनि छ, त्यहाँ पनि पठाउने विचार गरिरहेको छु मैले। यो चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भने यहाँ सुरुको दिनमा मैले 52-53 जना देखेको थिएँ, आज हेर्दाखेरि यहाँ 70 प्लसै देखेँ भनेको धेरै राम्रो भयो यहाँ पनि। अब यो चाहिँ उहाँहरूले कस्तो गरिदिनु पऱ्यो भने जस्तो फुटबल खेलेर मात्र पनि भएन नि त, यो पछि के त, यो पछिको नेक्स्ट के हो होइन, त्यसको लागि टार्गेट गरेर उहाँहरूले अभिभावकहरूसँग एउटा भेला जस्तो गर्ने कि यसलाई चाहिँ अब सबै अब कुन प्लेयर कस्तो छ, कसले कस्तो खेल्छ भने अलिकति सबै टेक्निकल हिसाबमा नि अगाडि बढिदिएर यो बाबुलाई यस्तो बनाउनु पाए हुन्थ्यो, यहाँबाट खेल्न पाए हुन्थ्यो। किनभने सबै कुरो त नलेज पनि हुँदैन नि त। अभिभावकले फेरि बिदाको टाइममा बच्चालाई पठाउने, बच्चालाई पठायो फेरि बिदापछि फेरि स्कुल जान्छ, सकियो, त्यो त त्यसको त रिजल्ट आउँदैन। त्यो भएपछि यतातिर पनि ध्यान दिन पर्छ जस्तो लाग्छ मलाई।
दाइले चाहिँ यो छोरालाई चाहिँ यो 10 दिनको क्याम्प पछि चाहिँ आफ्नो छोरामा चाहिँ के चेन्जेस होस् जस्तो लाग्छ?
मैले चेन्ज चाहिँ यो 4 दिनमै भेटिसकेको छु। किनभने उसले खालि मोबाइल र टिभी हेरेर बस्थ्यो भने अहिले टिभी हेर्दाखेरि पनि फुटबलको हेर्न थालेको छ होइन। यहाँ पनि धेरै कुराहरू चेन्ज, यहाँ अहिले मैले खेलिरहेको हेरेको छु नि त, धेरै कुरो चेन्ज 4 दिनमै आइसक्यो भनेपछि यो 10 दिनमा झन् आउँछ, त्यहाँपछि अर्कोमा पठाइदिएपछि अझ आउँछ। उसलाई चाहिँ टिभी मोबाइलबाट म सर्लक्कै फ्री टाइममा चाहिँ यतापट्टि हालिदियो भने हरेक घरमा चाहिँ अलिकति राम्रो होला कि जस्तो लाग्छ, बच्चाहरू अलिक चेन्ज हुन्छ कि जस्तो लाग्छ मलाई।
बच्चाको फिडब्याक हेर्दा चाहिँ उसले चाहिँ एकदम ऊ सेटिस्फाई छ, एकदम राम्रो सिकाउँदो रहेछ बाबा भनेर मलाई भन्दै थियो हिजो। म सेटिस्फाई छु, बच्चा सेटिस्फाई भएपछि म अभियसली भइहालेँ।
सो फुटबलप्रति चाहिँ भाइको चाहिँ कतिको इन्ट्रेस्ट छ?
उसको एकदम इन्ट्रेस्ट भएर नै उहाँदेखि यहाँ म आएको हो होइन। आधा घन्टा त मलाई ड्राइभै गरेर आउनु लाग्छ बिहानको समय पनि। उसको इन्ट्रेस्ट नै फुटबल भएर म उसलाई लिएर आएको। यसले त धेरै डेभलप गर्छ बच्चालाई। बच्चालाई आफूले इन्ट्रेस्ट गरेको चिज सिक्न पाउँदाखेरि अभियसली यसले धेरै सपोर्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो के कुराले चाहिँ तपाईँलाई चाहिँ यो पठाउनै पर्छ भन्ने मोटिभेट गर्यो?
बच्चाले पहिलादेखि नै मलाई फुटबल राखिदिनु बाबा, फुटबल राखिदिनु भनी पनि रहेको थियो। त्यहाँपछि राष्ट्रिय प्लेयरले सिकाउने भन्ने एउटा अनलाइनबाट मैले देखेँ पनि, अनि इन्टरनेसनल पनि खेलाडीले सिकाउनुहुन्छ भन्ने भएपछि म पनि अलिक धेरै मोटिभेट भएँ र बच्चाले सिक्छ भने किन why not भन्ने जस्तो नि भयो। यो अहिले उसको स्कुलहरू पनि बिदा भइरहेको समय त्यसलाई सदुपयोग पनि गरौँ, उसको स्किल पनि डेभलप गरौँ। एउटा खेलाडी राम्रोसँग चाहिँ खेलेर देशको चाहिँ प्रतिनिधित्व गर्न सक्ने खेलाडी बन्यो भने त बाबुआमालाई त्योभन्दा ठुलो त के नै हुन्छ र लाइफमा। मलाई पनि चाहना पनि त्यस्तै छ।
यो हो खेलाडी,